आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रममा यहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्दछु। म दीपक पाण्डे। दर्शकवृन्द, सत्तारूढ नेकपा एमालेको विधान अधिवेशन भोलिदेखि सुरु हुँदैछ। यो अधिवेशनको तयारी र यसले गर्ने निर्णयले मुलुकको राष्ट्रिय राजनीति र समाजलाई पार्ने असरलाई जोडेर आज म यो विशेष बहस गर्न गइरहेको छु र मसँग साथमा हुनुहुन्छ नेकपा एमालेका प्रचार विभाग प्रमुख राजेन्द्र गौतम। स्वागत छ यहाँलाई।
धन्यवाद।
तामझामका साथ गर्न लाग्नु भएको छ अधिवेशन,
अब
के के गर्दै हुनुहुन्छ?
पार्टीको विधान महाधिवेशन भन्ने विषय चाहिँ तामझाम भन्दा पनि पोलिटिकल कन्टेन्टमा आधारित भएर गरिने कुरा हो। यो विधि र नीति महाधिवेशन हो। यो कुनै नेतृत्वको निर्वाचन भएको भए त्यो तामझामको एउटा पाटो हुन्थ्यो होला, तर हाम्रो पार्टीको राष्ट्रिय विधान महाधिवेशन भनेको चाहिँ आगामी 5 वर्षका लागि पार्टीले हिजो गरेका कामहरूको समीक्षा, आगामी हाम्रा चुनौतीहरू र अवसरहरू, हाम्रो पार्टीको कार्यदिशा र आगामी कार्यभार के हुन् भन्ने विषयमा मुख्य केन्द्रमा रहेर हामी चाहिँ यो महाधिवेशनलाई गर्दैछौँ। एउटा कुरा यो भयो, यो नीतिको तहमा। त्यसको निम्ति कस्तो खालको सङ्गठन, सङ्गठनका आजका चुनौती, सङ्गठनका अहिलेसम्म अभ्यास र प्रयोगको हिसाबले कस्ता खालका मान्यताहरू, सर्वस्वीकृत मान्यताहरू हामीले कसरी विकास गर्दै आएका छौँ, त्यसको जगमा भोलिको हाम्रो सङ्गठनका कार्यभारहरू के हुन्, हामीले निर्णायक राष्ट्रिय शक्ति निर्माण गर्नका निम्ति सङ्गठन निर्माणको प्रश्न चाहिँ प्रमुख प्रश्न बन्छ। त्यसो भएको हुनाले यसलाई हामी कसरी अगाडि बढाउँछौँ भन्ने दोस्रो नीतिगत प्रश्न र तेस्रो चाहिँ विधिगत प्रश्न चाहिँ पार्टीको भावी दिन, पार्टीको कुन संरचनाबाट, कुन विधिबाट हामी चाहिँ पार्टी सञ्चालन गर्छौँ, यसको विधि निर्माण गर्ने कुरा मूलत
भनेपछि अब आगामी 5 वर्ष एमाले कसरी अगाडि बढ्छ भन्ने थिति विधि बसाउने कुरा हो यो तपाईँहरूले गर्न लागेको।
हो।
कति प्रतिनिधि सहभागी हुँदै हुनुहुन्छ?
अब यसमा हाम्रो प्रतिनिधिको सङ्ख्या 2341 जना सहभागी र प्रतिनिधि गरी त्यहाँ उपस्थित हुन्छ।
मैले अघि तामझाम किन भनेको भने काठमाडौँमा तपाईँहरूको अलि राम्रै खालका गेट बनाउनुदेखि लिएर त्यो गोदावरीको सनराइज हललाई तामझाम सबै तपाईँले सजाउनु भएको छ। आज दिउँसोमा सम्यकपूर्ण त्यहाँ यसो वितरण गरेर आउने मौका पनि पाएको थिएँ, त्यो भएर मैले तामझाम भनेको।
हजुर,
अब विचारका हिसाबले चाहिँ तपाईँको पार्टीमा प्रतिनिधिहरूले खुलेर बोल्न पाउँछन्, त्यहाँ आफ्ना धारणा राख्न पाउनुहुन्छ? एमाले यहाँ त बोल्नै पाइँदैन भनिन्छ, अहिले चोप कारबाही भोग्ला भन्ने अभ्यास गर्नु भएको छ भनिन्छ।
अहिले हाम्रो सञ्चार माध्यमहरूमा या सोसल मिडियाका विभिन्न प्लेटफर्महरूमा नेकपा एमालेमा विचार राख्न पाइन भन्ने नयाँ खालको भाष्य निर्माण गरेर नेकपा एमाले र नेकपा एमालेको नेतृत्व चाहिँ व्यक्तिको स्वतन्त्रतालाई कुण्ठित गर्न चाहिरहेको छ। विचारै राख्न पाइँदैन, बोल्न पाइँदैन, बोल्ने बापत कारवाही हुन्छ भन्ने दुष्प्रयास जो चाहिँ के अरे भनौँ प्रचार भइरहेछ, त्यो एउटा चाहिँ आपत्तिजनक र खेदजनक विषय हो भन्ने मलाई लाग्छ। किनभने नेकपा एमाले मात्रै त्यस्तो पार्टी हो जसले आवधिक रूपमा आफ्नो विधान महाधिवेशन पनि गर्छ, अरू कुनै पार्टीले गर्दैन। तोकिएको समयमा राष्ट्रिय महाधिवेशन गर्छ, नेतृत्व छनौट गर्छ। त्यसो भएको हुनाले अहिले त नेकपा एमालेका तमाम पार्टी सदस्यहरू, चाहे त्यो केन्द्रमा बसेको, केन्द्रीय नेतृत्वमा बसेको व्यक्ति होस् या प्रादेशिक नेतृत्वमा या जिल्ला नेतृत्वमा, पालिका नेतृत्वमा या कुनै जनसङ्गठनमा या विभागमा या कुनै पार्टीको सदस्यले पनि यो विधान महाधिवेशनमा प्रस्तुत गर्ने डकुमेन्टबारे मेरा भनाइहरू सुझाव राख्न चाहन्छु भन्दा विभिन्न माध्यमहरू सुझाव राख्ने चाहिँ वातावरण पार्टीमा छ, एकदम नै बिल्कुलै छ।
बोल्न पाइन्छ,
किन बोल्न पाइँदैन?
तर तपाईँहरूमाथि लागेको
तपाईँलाई म एउटा के अरे उदाहरण के दिउँ भन्दाखेरि अहिले भर्खरै हामीले केही समय अगाडि पार्टीको 9औं पूर्ण बैठक सम्पन्न गरेर पार्टीमा र पोलिट ब्युरो र केन्द्रीय कमिटी गरेर 264 जना व्यक्तिहरूले लगातार आफ्नो अभिव्यक्तिहरू केही साथीहरूले खास गरिकन पार्टीको केन्द्रीय कमिटीको निर्णयसँग असहमति राखेर केही साथीहरूले असहमति जनाउनु भएको छ केही इस्युहरूमा, जस्तो चाहिँ 70 वर्ष एज बार टु चाहिँ कार्यकाल राष्ट्रपतिलाई पार्टी राजनीतिमा ल्याउने भन्ने विषयमा, र एकजना साथीले चाहिँ फरक मतकै रूपमा आफ्नो मत चाहिँ दर्शन गरेको अवस्था हो। र पार्टी अध्यक्षले बैठकको चेयर गर्दा उहाँले रुलिङ गरेको कुरा रेकर्डमा हेर्न सकिन्छ कि, र सबै साथीहरूलाई, सेन्ट्रल कमिटीका साथीहरूलाई जानकारी छ, तपाईँ पार्टी केन्द्रीय कमिटीमा भएको छलफलको जुन खालको अवस्था छ, छलफलमा साथीहरूले जे मत राख्नु भएको छ त्यसलाई हेर्दा तपाईँलाई के राखिरहने होला, भिन्न मत भन्न लाग्यो भने नराखे पनि भयो, तर मैले भिन्न मतै राखिनँ, मेरो महत्त्वपूर्ण विषय थियो भने तपाईँले लिखित रूपमा राख्न पाउनुहुन्छ भनेर पार्टी अध्यक्षबाट रुलिङ भएको छ।
कर्ण थापाजी,
त्यसो भएको हुनाले एमालेमा विचारै राख्न पाइँदैन भन्ने कुरा गलत हो।
अनि म तपाईँलाई अलिकता अनौपचारिक चाहिँ तपाईँहरूको 3 दिन चल्छ होइन अधिवेशन, म अलिकता अनौपचारिक तपाईँको पार्टीमा छिराउन खोजेँ।
अनौपचारिक होइन, औपचारिक रूपमा 3 दिन चल्छ।
3 दिन होइन, अनौपचारिक भन्ने तिनले खानपानको व्यवस्था पनि सबै भइसकेको छ।
होइन, यसपालि हामीले बडा सहज व्यवस्थापन गरिदिएका छौँ। त्यो सहज व्यवस्थापन भनेको के हो भने
गोदावरीमा गएर खाने, घर घरमा आएर आफ्नो ठाउँमा आएर सुत्ने।
प्रतिनिधिहरूलाई प्रवेश शुल्क पनि नलिने, एकै रुपियाँ प्रवेश शुल्क पनि नलाउने र बेलुकाको आवासको व्यवस्था पनि नगर्ने र अधिवेशन होइन नगर्ने र तपाईँले अधिवेशनका खास गरिकन अधिवेशन जुन बिहान 8 बजीदेखि सुरु हुन्छन् बन्द सत्रहरू, त्यो बेला पार्टीले त्यहाँ खाना पनि खुवाउँछ, खाजा पनि खुवाउँछ, तर बेलुकाको खाना खुवाउँदैन।
यता उता तिर्ने पैसाले यता बास खोजेर बस्ने।
किनभने
के के खुवाउँदै हुनुहुन्छ, के मेनु भन्न सक्नुहुन्छ थोरै?
होइन खुवाउनु मेनु त मैले भन्न सक्दिनँ, किन मेनु बनाउने अरू नै साथी छन्।
जे मिष्ठान्न भोजन छ यति बुझौँ होइन, 84 व्यञ्जन।
होइन, भोजन खान पाउनुहुन्छ उहाँले। 84 व्यञ्जन त किन हुन्थ्यो, 84 व्यञ्जन गोर्खालीले खाँदै खाँदैन,
अब यसो भनौँ, मैले यो कुरा किन जोडेको भने तपाईँले राम्रै खानपानको व्यवस्था त गर्दै हुनुहुन्छ, तर त्यहाँ बोलो भने चाहिँ फेरि भीमरावली बनाइदिन्छन्, विद्या पाण्डे, उषा किरण तिमसिना बनाइदिन्छन् भन्ने तपाईँका कार्यकर्ता आउनेहरू धेरै त्राहिमाम त्राहिमाम छन्।
त्यो गलत कुरा होइन, त्यो गलत कुरा हो, 100% गलत कुरा हो। कुनै पनि प्रतिनिधिले आफ्नो विषय, आफ्नो विचार प्रष्टसँगले राख्न पाउने, दर्ज गर्न पाउने, अधिवेशनका प्रस्तुत सामग्रीहरूमा व्यापक रूपमा छलफल गर्न पाउने व्यवस्था हामीले गरिदिन्छौँ। नो डाउट, होइन, नो डाउट, नो डाउट
हुन त अब हामी पनि त्यहाँ बाहिर यसो हेर्न पाइन्छ होइन, अनि मोबाइल लिएर प्रवेश गर्न पाउँछन् कि पाउँदैनन् प्रतिनिधिहरूले?
होइन। अब अहिले प्रतिनिधिहरूले मूलत अब सम्पूर्ण रूपमा हामीले त्यसलाई डिजिटाइजेसन गरेका छौँ। त्यसले गर्दाखेरि उसको कार्ड चाहिँ देखाएर उसले डिजिटल कार्ड पनि पाउँछ, त्यहाँ त्यसलाई दजाएर भित्र जाने हो। अब मोबाइलको प्रबन्ध के हुन्छ त अहिले मैले यकिन गर्न मैले भनिनँ, तर मोबाइल चाहिँ त्यहाँ साइरन बज्दैनन्, मोबाइलको
अब नपाउन पनि सक्छ बोकेर, यति भनौँ होइन।
साइरन बज्दैनन्, मैले यति भनौँ।
अब त्यसपछि अब तपाईँले मैले यो कुरा किन गरिरहेको छु, यसको तपाईँहरूले यत्रो चाहिँ नि अधिवेशन गर्दै हुनुहुन्छ, पार्टी जीवनमा विधान अधिवेशनको महत्त्वपूर्ण जीवन्त भूमिका पनि हुन्छ।
हजुर,
यो अधिवेशनले राष्ट्रिय राजनीति अथवा स्वयं एमालेको राजनीतिमा पार्ने प्रभाव चाहिँ के हो?
हामी यसपटकको यो विधान महाधिवेशनबाट दुई तीनवटा कुरा बडा क्लियर गर्न चाहन्छौँ। एउटा चाहिँ त्यसै विषयको हुनाले यो विधान महाधिवेशनको हाम्रो मूल मुख्य नारा नै हामीले निर्णायक राष्ट्रिय शक्ति निर्माण गर्ने हाम्रो सङ्कल्प र समृद्ध नेपाल र सुखी नेपाली राष्ट्रिय गन्तव्य भनेर राखेका छौँ। यसको सार कुरा के हो भने पहिलो लाइनमा पार्टी निर्माण गर्ने कुराको प्राथमिकता, त्यसको उद्देश्य, त्यसको गन्तव्य, त्यसका कार्यभारहरूलाई सुनिश्चित गर्छौँ। पार्टी निर्माण किन भन्दाखेरि यदि तपाईँले राष्ट्रिय हितको रक्षा गर्ने, सुशासन कायम गर्ने, समृद्धिको यात्रालाई अगाडि बढाउने हो भने नेकपा एमाले नै निर्णायक राष्ट्रिय शक्तिको रूपमा त्यहाँ उपस्थित हुनुपर्छ। त्यसैले सङ्गठन निर्माण गर्ने कुरा चाहिँ धेरै महत्त्वको विषय छ भन्ने कुरा चाहिँ हाम्रो मूल नाराको पहिलो हरफमा यो कुरा लेखिया छ र सारमा मैले बताइदिएँ यसको धेरै गरेँ।
सार वस्तु त्यति हो।
दोस्रो चाहिँ के हो भन्दाखेरि हामीले के दिनुहुन्छ तपाईँ यो महाधिवेशनबाट? अहिले यो प्रश्न उठिरहेको छ, हामीले के पाउँछ, जनताले के पाउँछन् भयो, त्यो ठिक छ।
मुलुकले के पाउँछ? मैले प्रश्न गरेँ तपाईँलाई यो कुरा।
त्यसो हुनाले समृद्ध नेपाल र सुखी नेपाली गभर्मेन्टमा हुँदा हामीले यो हाम्रो राष्ट्रिय आकाङ्क्षा हो भनेर भनेका थियौँ। अर्थात् हाम्रो गोल चाहिँ समाजवाद निर्माण गर्ने र समाजवादका आधार निर्माण गर्दै समाजवादमा जाने भनेपछि त्यसको प्रकारान्तरले राज्यमा हुँदा तपाईँ के काम गर्नुहुन्छ त भन्दा तपाईँ केन्द्रमा, प्रदेशमा, स्थानीय सरकारमा बस्दा समृद्ध नेपाल र सुखी नेपालीको एउटा न्यूनतम ब्यारोमिटर भन्छ कि न्यूनतम रिक्वायरमेन्ट त्यसले पुरा गर्छ। जस्तो तपाईँले संविधानका मौलिक हकहरूमा जे कुरा उल्लेख गर्नुभएको छ नि, राइट टु एजुकेसनको कुरा, राइट टु हेल्थको कुरा, राइट टु सेल्टरको कुरा, राइट टु फुडको कुरा, मैले एउटा उदाहरण दिएँ, त्यसको चाहिँ ग्यारेन्टी गर्ने दिशातर्फ हामीले मुलुकलाई उन्मुख गरेनौँ भने हामीले समाजवादी यात्रालाई चाहिँ लक्ष्यमा पुर्याउन सकिँदैन।
संविधानको प्रस्तावना र संविधानमा लेखिएका मौलिक हकका विषयहरू
त्यसै हुनाले त्यही मौलिक हकको कुरा। त्यसो भएकोलाई मैले तपाईँलाई के भन्छु भने दोस्रोमा हामीले के भन्यौँ भन्दाखेरि समृद्ध नेपाल र सुखी नेपाली चाहिँ हाम्रो एउटा राष्ट्रको एउटा सङ्कल्पको रूपमा हामी अगाडि बढाउँछौँ। यो बढाइरहँदाखेरि समृद्ध नेपाल र सुखी नेपाली हाम्रो डेस्टिनेसन हो, गन्तव्य। यो गन्तव्यलाई कार्यान्वयन गर्दै अगाडि बढ्ने क्रममा हामी जबजको आलोकमा नेपाली विशेषतासहितको समाजवाद निर्माण गर्ने बाटोमा प्रतिबद्ध भएर अगाडि जान्छौँ भन्ने हामीले रोड म्याप नै किटान गरेर अगाडि आउँछौँ भन्दाखेरि नेसनमा समाजवाद निर्माणको आधारशिला तयार गर्दै समाजवाद निर्माण गर्ने दिशामा कोही पार्टी छ आफ्नो कार्यक्रमसहित भन्दा त्यो नेकपा एमाले छ, जसले सामाजिक न्यायसहितको लोकतन्त्रको चाहिँ स्थापना र कार्यान्वयन गर्ने कुरामा जनताको समृद्धि र विकासप्रतिको चाहिँ जुन खालको अपेक्षा हो त्यसलाई पुरा गर्ने कुरामा या समाजमा भएका विभेदहरूलाई अन्त्य गरेर समाजलाई एउटा सुशासनको दिशामा अगाडि बढाउन जाने गरी हामीले प्रष्ट भिजन, प्रष्ट खाकासहित चाहिँ नेकपा एमाले एक्लै सरकार गभर्न गर्दाखेरि यसरी काम गर्छ, पार्टी यसरी रन गर्छ, पार्टीको डेस्टिनेसन यो छ भन्ने कुरा चाहिँ हामी किटानी गरेर आउँछौँ।
तपाईँहरू अब एमाले कसरी हिँड्छ भन्ने मार्गचित्र जनताले थाहा पाउने गरी आउँछ।
बिल्कुल बिल्कुल। तपाईँ चाहिँ राज्यमा हुँदा हामी के गर्छौँ, प्रतिपक्षमा बस्दा के गर्छौँ, पार्टीको डेस्टिनेसन के हो, हामी के का लागि राजनीति गरिरहेका छौँ भन्ने कुरामा एकदम क्लियर रोड म्याप चाहिँ मार्गचित्र पार्टीले तयार गर्छ र त्यो दिशामा हामी जान्छौँ।
अहिले एमालेको विधान अधिवेशनप्रति तपाईँहरूले आन्तरिक जीवनको कुरा भने पनि राष्ट्रिय राजनीतिमा यसको चासो छ, यसले के गर्छ भन्ने सम्मको।
हजुर हजुर,
किनभने त्यो एमाले मात्रैको अधिवेशन होइन, यो देशमा प्रधानमन्त्री रहनुभएका केपी शर्मा ओली पार्टी अध्यक्ष भएको पार्टीको विधान अधिवेशन, त्यसमाथि ठुलो दल काङ्ग्रेसले किस्तीमै राखेर प्रधानमन्त्री तपाईँका पार्टी अध्यक्षलाई बनाइदिएको दलको अधिवेशन।
हो हो हो, एकदमै।
तर तपाईँहरूको यो अधिवेशनले मुलुकमा जुन खालको रक्त सञ्चार गर्न सक्नुपर्थ्यो नि त्यो गराउन सकिरहेको छैन। तपाईँहरू आफै विवाद, बहस, बखेडामा फसिराखेको देखिन्छ।
अब होइन, मेरो होइन सत्य त बताइन तपाईँले, मैले होइन मैले चाहिँ तपाईँलाई एउटा बडा किस्तीमा राखेको प्रधानमन्त्री
लेपन नलाउनु न, सत्य कुरा त सत्य हुन्छ नि। सत्य कुरालाई हत्केलाले घाम सेकेपछि छेक्न सकिन्न। राजेन्द्र गौतमज्यू राखेर दिएको भनेको मैले।
होइन, गलत कुरा हो त्यो। राजनैतिक सहमतिको आधारमा राष्ट्रिय आवश्यकताले दुईटा दलहरू एक ठाउँमा आएका हुन्। उनीहरूको चाहिँ उनीहरूले हाम्रो यात्रा कसरी अगाडि बढ्छ भन्ने कुरा पनि आफ्नो 7 बुँदे रोडम्यापमा उनीहरूले क्लियर गरेका छन्। त्यसैले किस्तीमा दिएको भनेर भन्ने कुरा चाहिँ मैले गलत छ।
अरे अझ मलाई थपिदिन्छु, प्रचण्डज्यूले भन्नुहुन्थ्यो 32 सिटे जादुको प्रधानमन्त्री होइन कि ओलीज्यू, मैले तपाईँलाई नै सपोर्ट गरेर भनिदिएको।
होइन,
तर त्यस्तो प्रधानमन्त्रीले जुन ल्याकतले मुलुकलाई ड्राइभ गर्न सक्नु पर्थ्यो, जुन ल्याकतले पार्टीलाई ड्राइभ गर्न सक्नु पर्थ्यो, त्यो ओजस्वी छवि त देखिएन नि तपाईँको अहिलेको वर्तमान परिस्थितिलाई विश्लेषण गर्दा।
त्यो तपाईँको होइन, होइन, तपाईँको कुरालाई म कसरी चाहिँ त्यसलाई आत्मसात गर्छु भन्दाखेरि वर्तमान गठबन्धन सरकार कुन ग्राउन्डमा बनेको थियो, सरकारको ग्राउन्ड बनेको ग्राउन्ड हेर्नु पर्यो। पहिले तपाईँले मुलुकमा अराजकता, अस्थिरता, मुलुकको अर्थतन्त्र धाराशाही र अब मुलुकमा चाहिँ सरकारै टिकाउन दलहरूले सरकारै टिकाउन सक्दैनन् भन्ने कुरा हाम्रा विकास साझेदारहरूले पनि अविश्वास गर्ने एउटा वातावरण, यो खालको परिवेशमा कङ्ग्रेस एमाले आजको चाहिँ यो चुनौतीलाई सामना गर्न सक्ने गरी एउटा नयाँ सरकार हाम्रा बिचमा सहमति गरेर अगाडि बढाउनु भने तपाईँले अहिले सरकार बनेर या व्यवस्थामाथि नै चुनौती अर्को व्यवस्था नै पल्टाइदिन्छौँ भन्ने तहको चाहिँ गतिविधि भइरहेको सरकार बनेपछि पनि तपाईँले देख्नुभयो। यी सारा चिजहरू आज कहाँ छन्? त्यसको मूल्याङ्कन गर्नुपर्छ कि पर्दैन?
दमन गर्नुभयो व्यवस्थालाई।
दमन के को दमन भनेको, कहाँ दमन भनेको? मान्छेले तपाईँले एउटा त आजको अस्थिरताको हामीले चाहिँ टुङ्गो लगाइदियौँ कि अब यसपछि एउटा मात्रै प्रधानमन्त्री आउँछ 84सम्म, सरकार बदलिरहँदैन। सरकारको निरन्तरता र सफलतामा कङ्ग्रेस र एमालेको कमिटमेन्ट छ, एउटा विषय यो थियो। अर्थतन्त्रका सम्पूर्ण सूचाङ्कहरू नकारात्मक थिए, आज अर्थतन्त्रका कुनै पनि सूचाङ्कहरू नकारात्मक छैनन्, तर तपाईँले भने जस्तो अपेक्षा गरेको परिणाम हामीले प्राप्त गरेका सकेका छैनौँ र जनताको मागको चाङ जति अग्लो छ, हाम्रो राष्ट्रिय सामर्थ्य र जनताको मागको बिचलाई चाहिँ समायोजन गरेर त्यसको समाधान खोज्न चाहिँ हामीले अपेक्षित समाधान गर्न सकेका छैनौँ। यो साँचो कुरा हो। आज जनताले उठाएको सुशासनको मुद्दाको कुरा छ, जुन स्केलमा हामीले यसको समाधान गरेर जनतालाई आश्वस्त गराउनु पर्ने हो, त्यो एउटा अहिले पनि चुनौतीको रूपमा छँदैछ। वस्तु डेलिभरीको कुरा छ, म आफै भनिदिन्छु तपाईँलाई, वस्तु डेलिभरीको कुरा छ, रोजगारीका कुराहरू छन्, यस्ता केही महत्त्वपूर्ण कुराहरू जसले अपेक्षित परिणाम हामीले प्राप्त गर्न नसकेको हुनाले सरकारले केही गरेन कि सरकार सुत्ने कुनै म्यासेज दिएन भन्ने एउटा बुझाइ या चाहिँ त्यो बुझाइ चाहिँ यहाँ स्थापित गरेर विकल्पमा कहीँ जान सकिन्छ कि भन्ने हिसाबले जुन खालको राष्ट्रिय अन्तर्राष्ट्रिय घेराबन्दी छ नि त एमालेमाथि, तपाईँले देखिरहनु भएको छ त, घेराबन्दीको तह हेर्नुहोस् त, माओवादीको प्रहारको निशाना एमाले, राष्ट्रिय स्वतन्त्र पार्टीको प्रहारको निशाना एमाले, व्यवस्थै परिवर्तन गरेर हिँड्छौँ नयाँ राजा लिएर आउँछौँ भन्नेहरूको प्रहारको निशाना एमाले, नयाँ भनेका लोकप्रियतावादमा अडिएका अति पपुलिस्टहरूको चाहिँ के अरे सामना पनि एमाले गर्नु परेको छ। भनेपछि एमाले उठाएका मुद्दाहरू राष्ट्रिय हितको बारेमा
किन एमाले माथि राम्रो भएर आक्रमण भएको कि नराम्रो भएर आक्रमण भएको?
होइन। एमाले चाहिँ एउटा सङ्गठित सुदृढ विचार र गन्तव्य स्पष्ट भएको पार्टी र क्याडर भएको शक्ति भएको हुनाले यसलाई अलिकति पनि कमजोर बनाउन नसक्ने हो भने आफ्नो स्पेस छैन भनेर त्यो ढङ्गको चाहिँ एउटा परिस्थिति निर्माण भइरहेछ। तर यी सबै परिस्थितिको सामना गरेर नेकपा एमाले यो विधान महाधिवेशन मार्फत, तपाईँ मार्फत म भन्न चाहन्छु, विधान महाधिवेशन मार्फत एमाले आफ्नो गन्तव्य स्पष्ट गर्छ, आफ्नो कार्यक्रम स्पष्ट गर्छ, आफ्नो कार्यदिशा स्पष्ट गर्छ, आफ्ना कार्यभारहरू स्पष्ट गर्छ। यो अहिले हाम्रो इन्टरनल, यो चाहिँ पब्लिक कन्जम्सनको लागि भन्दा पनि पार्टीलाई देशका यी राष्ट्रिय मुद्दाहरूलाई समाधान गर्नका निम्ति हामी कसरी जानु उचित छ भन्दा हाम्रो पार्टीको आन्तरिक जीवनमा यो चाहिँ हामीले एउटा निकै महत्त्वको 3-4 महिना लगाएर निकै महत्त्वको विषयमा हामीले छलफल गरेर डकुमेन्टेसनहरू गरेर आइरहेछौँ। जब नेकपा एमालेका डकुमेन्टहरू बाहिर आउँछन् पारित भएर, त्यसपछि यसले पार्ने प्रभाव, यसले लिने दिशा, यसले सोसाइटीलाई आफूले कन्भिन्स गर्ने कुरा या नेपालको राजनीतिमा यसले चाहिँ गर्ने ध्रुवीकरणको कुरा, त्यो त त्यसपछि तपाईँले अपेक्षा गर्नुभयो। नयाँ खालको ध्रुवीकरणको एउटा सम्भावना नै यसले अगाडि बढाउँछ।
यो ध्रुवीकरण भनेको चाहिँ के? यो डेमोक्रेटिकहरूको ध्रुवीकरण कि वामहरूको ध्रुवीकरण कि गणतन्त्रवादी र राजतन्त्रवादीहरूको ध्रुवीकरण कि?
ध्रुवीकरण भनेको होइन अनेक ध्रुवीकरण हुनसक्छ तपाईँले, होइन ध्रुवीकरण यो अनेक किसिमको तपाईँ भन्नुहोस् न, किनभने मान्छेले त विकल्प खोजेर गइरहेछ।
होइन, मलाई अमूर्त कुरा नगरिदिनु न, मूर्त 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 भनिदिनु न।
होइन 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 मूर्त भने वामपन्थीहरूको पनि ध्रुवीकरण।
तपाईँ एमालेको प्रचार विभागको प्रमुख, तपाईँ एमालेको प्रचार विभागको परिषदमा तपाईँ प्रवक्ता,
अब तपाईँले धेरै होइन धेरै पसलहरू, जनताले पनि धेरै पसलहरू वामपन्थीको नाममा धेरै पसलहरू चल्नेवाला छैनन्, त्यो परिणामले दिइरहेछ। तपाईँले घटनाक्रमले देखिरहनु भएको छ, साना साना पार्टीभित्रको चाहिँ बहस तपाईँले देखिरहनु भएको छैन, कुन तहसम्म बहसहरू भइरहेछन्। त्यसैले म के देख्छु भने यदि नेपालमा अस्थिरतालाई होइन मार्ग प्रशस्त गर्ने भन्दा पनि होइन, तपाईँले पहिले त वाम एकता के का लागि भन्ने एजेन्डा क्लियर हुनुपर्छ।
वाम एकताको मार्ग प्रशस्त पनि गर्ने हो यसले, वाम एकताको बाटो खोल्ने हो।
वाम एकता के का लागि, कुन इस्युमा, यसले एउटा कुरा के गर्छ भने नेकपा एमाले मात्रै त्यस्तो एउटा राष्ट्रिय फोर्स हो जसको नेतृत्वमा मुलुकको आमूल रूपान्तरण र परिवर्तन सम्भव छ र समृद्ध नेपाल र सुखी नेपालीको गन्तव्यलाई कार्यान्वयन गर्नका निम्ति यो सफल छ, गर्न सक्छ। यसको सङ्गठनात्मक संरचनाको हिसाबले, नीतिको हिसाबले, यसको पकडको हिसाबले चाहिँ यसलाई त्यो दिशामा लान सकिन्छ भने बिस्तारै विश्वासहरू जागिरहेको परिस्थिति छ। आज तपाईँले भन्नुहोस् त, आजै जति पनि राष्ट्रियतासँग जोडिएका मुद्दाहरू छन्, कसले उठाइरहेछ, कसले स्पष्ट ढङ्गले आफ्नो अडानहरू राखिरहेछ? तपाईँले अहिले भर्खरै सम्मानित प्रधानमन्त्रीजीको मित्रराष्ट्र चीनको भ्रमण, त्यहाँ प्रधानमन्त्रीजीले लिम्पियाधुरा, लिपुलेख र कालापानीमा दुई देशको बिचको चाहिँ व्यापार गर्ने जुन खालको उहाँले सम्झौता गर्नुभयो, त्यसका सन्दर्भमा हाम्रो दलको नेता सम्माननीय प्रधानमन्त्रीले देशको तर्फबाट प्रधानमन्त्रीको हैसियतले आफ्ना कुराहरू त्यहाँ चाहिँ राख्नुभयो। कसको सामर्थ्य थियो, कसले राखिरहेछ आज? त्यसले मैले भने के छ भने नेपाल आमाको रक्षा गर्ने मात्रै होइन, नेपाललाई आमूल रूपान्तरण गरेर रूपान्तरणको प्रतिफल नेपाली जनतालाई पुर्याउने गरी नेपाली
राजेन्द्र गौतमज्यू, एमाले प्रवक्ताज्यूलाई म एउटा भन्छु, कुरालले चिउरा भिज्दैन हो,
पानी भए पनि चाहियो।
पानी भए पनि चिउरा भिजाउन त चाहियो नि त।
हो,
राजनीतिलाई सही मार्गमा हिँडाउन चिउरा भिजाउने गरी एमाले गरेको काम चाहिँ के हो, मलाई त्यो भनिदिनु न।
कति काम गरौँ, तपाईँलाई कति चाहियो लिस्ट? मैले अघि भन्दै थिएँ, एउटा मुलुकको अहिलेको गठबन्धनपछि नै हेर्नुहुन्छ भने मुलुकको अस्थिरता र अराजकतालाई एउटा टुङ्गा लगाइदियो। व्यवस्थाप्रतिको व्यवस्थै बदल्न भनेर हिँडेका मान्छेहरू आफै विभाजित भएर टुक्रा टुक्रा भएको परिस्थिति छ। नेपालको अर्थतन्त्रका सूचाङ्कहरूलाई पोजिटिभ दिशामा अगाडि बढाउन यसैको नेतृत्वले काम गर्यो। गाउँ गाउँमा विकास निर्माणका कामहरू ठप्प भएका थिए, कुनै भुक्तानी नपाएको परिस्थिति थियो, त्यसलाई अलिकति त्यसले बढोत्तरी गरिदियो। अहिलेको सन्दर्भमा हुन्छ पनि भन्नुहुन्छ भने नेपालमा लगानीको एउटा वातावरणको परिस्थिति चाहिँ के निर्माण गरिदिएको छ। भनेपछि नेकपा एमालेको उपस्थिति भनेकै केही काम गर्नका लागि हुन्छ।
अब म एउटा कुरा भन्छु तपाईँलाई, पूरक मेरो प्रश्न, संसद सुचारू हुन सकेन, चल्न सकेका छैन, नाराबाजीका बीच तपाईँका मन्त्रीहरू बोल्नु परेको छ।
के काम गर्छ? हजुर हजुर हजुर
तपाईँ प्रधानमन्त्री एकातिर भन्नुहुन्छ भ्रष्टाचारीको अनुहार हेर्दिनँ, उहाँकै मातहतका नाकै मुनि तपाईँकै मन्त्री भ्रष्टाचारीमा डामिएर पद छोड्नु परेको छ, अख्तियारको फन्दा
हजुर हजुर हजुर। होइन, पदमा बस्यो भने पो गाली गर्नुहुन्न, पद त छोडाएपछि छोडाउनु पर्यो नि त।
पर्नु परेको छ। अर्को सुशासन भनेको कुन चरीको नाम हो भन्ने जस्तो अवस्था भइरहेको छ। अनि जनता चाहिँ कसरी, मैले अघि भन्न, चिउरा भिजेन, पानीले पनि चिउरा भिजेन प्रवक्ताज्यू।
होइन, यसको के छ भन्दाखेरि तपाईँले अब सुशासनको पनि एउटा मानक छ, यसलाई कसरी मेजरमेन्ट गर्ने भन्ने कुरा। त्यसैले के देखिन्छ भने आवाज उठ्दैमा मान्छेहरूलाई मन्त्रीले आज नियुक्ति गर्ने, भोलि एउटाले आवाज उठाए फेरि त्यसलाई बर्खास्त गर्ने, नियुक्ति गर्ने, बर्खास्त गर्ने बाटोबाट जान त सम्भव भएन। त्यसो हुनाले जसका बारेमा मुद्दाहरू उठेका छन्, कानुनी सबुत प्रमाणहरू छन् भने तिनले आफ्नो पद छोडेर हिँड्नुपर्ने एउटा परिस्थिति छ या मार्ग प्रशस्त गर्नुपर्ने परिस्थिति बनाएको त तपाईँले देख्नु नै भएको छ। त्यसकारण मेरो आग्रह के हो भन्दाखेरि होइन, खाना होइन, नखाने भनेको मान्छेले खायो के गर्ने त?
ए खाना चाहिँ खाने अनि खाएपछि मार्ग प्रशस्त गरिदिने,
खायो भन्ने त्यसलाई कानुन होइन होइन, एमाले नहुनुपर्ने हो त।
त्यस्ता पनि एमालेहरू हुन्छन् तपाईँको पार्टीमा छन्।
देखिए एमालेहरू कानुनको दायरामा आउँछन्, कानुनले चाहिँ सजाय गर्छ, एमाले कहीँ बचाउँदैन, त्यो त तपाईँले देख्नै भएको छ नि। त्यसैले कानुनले दण्डित गर्छ, त्यो खालको चाहिँ एउटा परिस्थिति बन्छ। त्यसैले मेरो आग्रह के छ भन्दाखेरि त मैले अघि पनि बताएँ कि तपाईँले अपेक्षा गरेको परिणाम प्राप्त नगरेको कारणले गर्दाखेरि केही हुँदैन कि, या जनताको मागको चाङ बताएँ नि मैले, चाङको चुली यति छ, राष्ट्रिय सामर्थ्य यति छ, यो खालको एउटा परिस्थितिलाई पनि मिलाएर अगाडि जानुपर्ने चाहिँ परिस्थिति छ भनेर।
सत्ताको बागडोर सम्हाल्नेहरूले त्यसो भन्न पाइन्छ? त्यो भन्ने छुट छ तपाईँहरूलाई?
होइन, सत्ताको बागडोर सम्हाल्नेहरूले होइन, त्यो गलत कुरा हो।
जोगी हुन राजनीति गर्नुभएको हो तपाईँहरूले कि?
राजनीति कुनै नाफा खाने बन्द व्यापार गर्ने ठाउँ होइन, राजनीति सेवा गर्ने ठाउँ हो।
त्यसै हुनाले अब बन्द व्यापार गर्ने, कमिसन खाने गर्ने, अब पैसा कमाउने भने अरू नै बाटा छ। त्यसैले राजनीति विशुद्ध सेवा हो। त्यसैले म के भन्छु भन्दाखेरि त्यो चाहे एमाले होस् या एमालेको कुनै पनि पदधारी व्यक्ति किन नहोस् या कुनै दलको पदधारी मान्छे किन नहोस्, त्यो कानुनभन्दा माथि छैन, संविधानभन्दा माथि छैन। त्यसलाई कुनै उसले त्रुटि गरेको सबुत प्रमाण भेटाए कानुनको दायरामा ल्याएर सरकारले कारवाही गर्छ र गर्नुपर्छ।
अब म तपाईँलाई एउटा कुरा भन्छु, विकसित राजनीतिक घटनाक्रममा कुनै ब्रेक लागेन, कुनै दुर्घटना भएन भने करिब करिब आगम इन दिनसम्मै एक महिना अगाडिसम्म तपाईँका पार्टी अध्यक्ष यो देशमा प्रधानमन्त्री बन्नुहुन्छ र तपाईँ र एमाले बिच, तपाईँ भनेको मैले काङ्ग्रेस, तपाईँ भनेको एमाले र काङ्ग्रेस बिच भएको सहमति अनुसार त्यसपछि शेरबहादुर देउवा प्रधानमन्त्री हुनुहुन्छ अथवा शेरबहादुर देउवाजीले सिफारिस गरिएको मान्छे प्रधानमन्त्री हुनुहुन्छ।
हजुर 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 हजुर।
तर एकजना अहिले पछिल्ला दिनमा उठेको कुरा तपाईँका पार्टी अध्यक्षप्रति चाहिँ के हो भने आफूले निर्णय गरेर राष्ट्रपति बनाउनु भएकी विद्यादेवी भण्डारीलाई एउटा व्यवस्थापन गर्न सक्नु भएन, यत्रो को को छ पार्टीमा, उहाँले मुलुक के ड्राइभ गर्नुहुन्छ, मलाई एउटा यो क्वेसन सोधिदिनुहोस् है भनेर एउटा तपाईँकै पार्टीका एउटा सशक्त कार्यकर्ताले मलाई भनेको छ। मैले यो भने भने धेर हुँदैन, त्यो सापट्टि लिएर भने भने एउटा पूर्व राष्ट्रपतिलाई व्यवस्थापन गर्न सक्नु भएन अनि देश व्यवस्थापन गर्नुहुन्छ भनेर पत्याउँ
अब यो आफैमा यो प्रश्न चाहिँ एउटा गम्भीर राष्ट्रिय संवैधानिक र मोरल प्रश्न हो भन्ने मलाई लाग्छ।
विद्या भण्डारीज्यू स्वयंका लागि?
हो, यो सबै त्यो पार्टीका लागि पनि म तपाईँलाई पहिले मेरो कुरा सुन्नु न त, पार्टीका लागि पनि, किनभने यो कुनै Bidya Bhandari versus KP Oli, KP Oli versus Bidya Bhandari या Bidya Bhandari versus UML, UML versus Bidya Bhandari यो हुँदै होइन।
होइन, उहाँले त आइसक्नुभयो
यो व्यक्तिको सवाल हुँदै होइन, यो व्यक्तिको बिल्कुल सवाल होइन। हामीले चाहिँ खास गरिकन हाम्रो केन्द्रीय कमिटीको 9औं पूर्ण बैठकले गरेको निर्णयको सार के हो भने सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारी आज पूर्व राष्ट्रपति भए पनि राष्ट्रपति हुँदा गरेका कामहरूको लेजिटिमेटी चाहिँ पूर्व राष्ट्रपति हुँदा पनि कायम नै हुन्छ, नम्बर 1। नम्बर 2, राष्ट्रपति पद भनेको देशको संविधानको पालनकर्ता, संरक्षणकर्ता हो। राष्ट्रपति भनेको गणतन्त्रको गौरव हो। उहाँले पार्टीका तर्फबाट गणतन्त्रको गौरव आधा दर्जन प्रधानमन्त्रीलाई साँची राखेर
अघिल्लो विधान अधिवेशनमा।
गणतन्त्रको गौरवबाट हामीले सम्मान गरेको व्यक्तित्व हुनुपर्छ, हाइली रेस्पोन्सिबल पर्सनालिटी। र यो चाहिँ दुनियाँले नेपालमा गणतन्त्र छ भन्दा पहिलो चिन्ने कुरा के हो भने जनताको छोराछोरी निर्वाचित भएर राष्ट्रपति हुने व्यवस्था हो। यस्तो व्यक्तित्व, साझा व्यक्तित्व, देशको अभिभावक राजनीतिमा आउनु उचित हुन्न, हुँदैन भन्ने केन्द्रीय कमिटीको फैसला हो। भनेपछि केन्द्रीय कमिटीको यो फैसला भइसकेपछि उहाँ एकपटक होइन पटक पटक राष्ट्रपति भइसकेको व्यक्ति भएको हुनाले उहाँलाई तद अनुरूपकै सम्मान दिएर पार्टीका तर्फबाट हाइली अनर गरेर सम्मान दिएर राख्ने, यसले गर्दा उहाँलाई पार्टीमा ल्याएर विवादित बनाउनु पनि हुँदैन, यसले उहाँलाई व्यक्तिलाई पनि फाइदा होइन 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 होइन,
यसो त भन्नु न कि उहाँले अवाञ्छित इच्छा व्यक्त गर्नुभयो, एमालेको पार्टी राजनीतिमा फर्किन्छु, सक्रिय हुन्छु, अध्यक्ष हुन्छु भनेर अवाञ्छित इच्छा व्यक्त गर्नुभयो।
म अवाञ्छित पनि भन्दिनँ। पार्टी निर्णय, उहाँलाई पार्टीको केन्द्रीय कमिटीले निर्णय गरेर राष्ट्रपति बनाएको, केन्द्रीय कमिटीले फैसला गरेर तपाईँ राजनीतिमा आउनु हुँदैन भनेपछि उहाँले त्यो निर्णयको गम्भीरतालाई बुझ्नुपर्छ।
अब विद्या भण्डारीका लागि एमाले चाहिँ माइत हो कि घर हो त त्यति भनिदिनु न मलाई।
र होइन, उहाँ हाम्रो सम्मानित व्यक्तित्व हो, यो माइती घरको कुरा नै होइन। जस्तो उदाहरणको लागि किन भन्यो भने अहिले तपाईँले नेपालको संविधानले धेरै सम्माननीयहरू तपाईँले देख्नुहुन्छ। म दुईवटा मात्रै उदाहरण दिन चाहन्छु। सम्माननीय सभामुख अहिले पनि झापा निर्वाचन क्षेत्र नम्बर 2 को मान्य सदस्य हो, एमाले हो, निलम्बन छ, धारा 9 अन्तर्गत निलम्बन छ।
उहाँको पनि सदस्यता त लिन मनै छ अहिले, स्वर्गीय हुनुभयो,
होइन, सुन्नु न मेरो कुरा पहिले।
तपाईँहरूले बनाउनु भएको।
तर तनहुँ निर्वाचन क्षेत्र नम्बर 2 बाट निर्वाचित रामचन्द्र पौडेल सम्माननीय राष्ट्रपति हुनुहुन्छ, तर उहाँ माननीय हुनुहुन्न त्यहाँको।
उहाँले छोडेर नयाँ इलेक्सनबाट नयाँ मान्छे आइसक्यो भनेको त्यो त्यसको गरिमा कति अन्तर छ भन्ने कुरा यसबाट बुझ्नु पर्यो। त्यसो भएको हुनाले उहाँले आउने कि नआउने यो कुनै व्यक्तिको विषय होइन, यो व्यवस्था कस्तो नजिर, कस्तो अभ्यास, कस्तो चलन, कस्तो कार्यपद्धति स्थापित गर्ने भन्ने कुरा चाहिँ सँग सम्बन्धित छ।
मैले जोड्न के खोजेँ भने तपाईँले भन्नुभयो विधान अधिवेशनबाट यो देश ड्राइभ गर्नका लागि सुयोग्य एमाले कस्तो बनाउने, हामी त्यो अभ्यासमा छौँ भन्नुभयो।
त्यसो हजुर
तर अहिले बाहिर सतहमा प्रकट भएका सबै कुराहरू हेर्ने हो भने विद्या भण्डारीको एमालेमा प्रवेश कि निषेधमा तपाईँको राजनीतिक वृत्त अहिले वरिपरि घुमिरहेको देखिन्छ सतहमा।
हजुर,
मैले भन्ने है तपाईँलाई यो कुरा। अब मैले अघि शब्द भने उहाँका लागि अब एमाले यति चाहिँ भनिदिनु न, घर बनाइदिनुहुन्छ कि माइतै कायम राखिदिनुहुन्छ, यति भनिदिनु न,
मूल प्रश्न होइन, मूल प्रश्न
खुलेर भनिदिनु न। यति चाहिँ मैले आग्रह गरेँ तपाईँ प्रवक्ताज्यूलाई,
होइन, खोलेरै भन्ने मूल प्रश्न राजनीतिको हो।
उहाँले त आउँछु भनिसक्नुभयो,
त सुन्नु न मेरो कुरा पहिले, मूल प्रश्न राजनीतिको हो।
सेवा सुविधा त्यागिसक्नुभयो उहाँले,
राजनीति राम्रो गर्नुभयो, म कुनै सेवा सुविधा नलिएर त्यो हाइली पर्सनालिटी पनि म बस्न सक्छु, म उदाहरण हुन्छु, म नेपाली जनतालाई नमुना हुन्छु भनेर भन्न सक्नुभयो भने त हाइली रेस्पेक्ट गरौँ न, हामीले गर्नुपर्छ, मैले पनि गर्छु होइन।
त्यो त उहाँले छोडिसक्नुभयो, अब लिनुहुन्न होला।
त्यसो हुनाले अब के के छोड्नुभयो के के छोड्नु भएन त्यो हेरेर भनौँला, त्यता म त्यता जान चाहन्न। मैले पनि धेरै रेस्पेक्ट गरेको, सम्मान गरेको व्यक्ति हो उहाँ। त्यसो भएको हुनाले म के भन्छु भने राजनीति पहिलो कुरा हो, राजनीतिक निर्णय पहिलो कुरा हो। तपाईँले माइती घर हो के हो भनेर सम्बन्धको कुरा गरिरहनु भएको छ नि त। त्यसैले म के भन्छु भने सम्बन्ध मैले पनि नेपाली शैलीमै भनेको, अलिक क्लासिकल जस्तो लाग्यो तपाईँलाई।
नेपाली शैलीमा सोधेको मैले तपाईँलाई
राजनीति मूल कुरा हो, राजनीतिक निर्णायक हो, राजनीतिको आफ्नो कोर्स हुन्छ, तर सम्बन्ध चाहिँ परिवर्तनशील हुन्छ। एउटा अर्को पनि लाइन तपाईँ सम्झिरहनुहोस्, राजनीतिले सम्बन्ध बनाउने हो, सम्बन्धले राजनीति बनाउँदैन।
भनेपछि अब दसैँ आउन लाग्यो, अब एमालेमा विद्या भण्डारीको अवस्था भनेको यसो टिका जमाएर आशीर्वाद थाप्न मन लागे आउने, नभए नआउने।
त्यसो भएको हुनाले गरिमामय पूर्व राष्ट्रपतिको हैसियतमा बसेर राजनीतिभन्दा समाज, सामाजिक क्षेत्रका, सांस्कृतिक क्षेत्रका, शैक्षिक क्षेत्रका, जलवायु परिवर्तनका यी यावत मुद्दाहरू छन्। तपाईँले अहिले दुनियाँका पूर्व राष्ट्रपतिको हेर्नुहोस्, जिमी कार्टर फाउन्डेसन,
नेपालमा आएर कार्टर सेन्टरै बनाए, त्यो त मै थपिदिएँ तपाईँलाई होइन।
कार्टर सेन्टर बनाएर काम गरिरहेछन्। मैले एउटा सानो उदाहरण तपाईँको समय धेरै छ। त्यसो हुनाले राष्ट्रपतिलाई जनतासँग जान, सामाजिक मुद्दा उठाउन, शैक्षिक मुद्दा उठाउन, सांस्कृतिक मुद्दा उठाउन, हाम्रो जस्तो देशमा जलवायु परिवर्तनको मुद्दा उठाउन कसले रोक्छ? खालि फगत एउटा तपाईँ गणतन्त्रको गौरव सिम्बोल भएकोलाई, नेसनको युनिटी अफ सिम्बोल राष्ट्रपति, गणतन्त्र, गणतान्त्रिक व्यवस्थाको भएको हुनाले तपाईँले सोकेसमा बस्ने होइन, तपाईँ व्यापक गतिविधिमा राख्नु, सोसाइटीका राजनीति बाहेकका यावत सेक्टरहरूमा तपाईँले नेतृत्व गर्नुहोस् भनेर हामीले पार्टी केन्द्रीय कमिटीको बैठकद्वारा हामीले गरेको निर्णय
सोकेसमा बस्दिनुहोस्। तपाईँहरूको केन्द्रीय समितिको निर्णयप्रति तपाईँका पार्टीमा कतिले कुरा उठाउन सक्छन्, कतिले उठाउन नउठाउन, तपाईँको पार्टीको आन्तरिक जीवन हो त्यो।
हो।
मैले तपाईँको पार्टीको आन्तरिक जीवनमा धेरै हस्तक्षेप पनि पत्रकारका रूपमा गर्न मिलेन नि। तर विद्या भण्डारीलाई एमालेको राजनीतिमा सक्रिय हुन नदिने कुराले तपाईँका पार्टीका थुप्रै मान्छेहरू रुँदै हिँडेको पनि देखाएको छु मैले।
अब त्यसको के,
आँसु लाग्छ भन्छन् क्या नेपालीमा।
अब यी सबै हाइपोथेटिकल कुराहरू भए, परिकल्पना गर्ने, एउटा ड्रिम बनाउने। मैले भने नि त उनीसँग मेरो लामो सम्बन्ध छ, मेरो दिलै दुखेर आयो भन्ने, त्यसको राजनीतिमा केही अर्थ हुँदैन।
निर्ममै हुन्छ है राजनीति, होइन?
त्यसो हुनाले
राजनीति निर्मम हुन्छ।
राजनीतिक निर्णयले सम्बन्धहरू बनाउने हो। मैले तपाईँलाई बडा जेन्टलम्यान भाषामा भनेको, यो दार्शनिक प्रश्न पनि हो। यो सम्बन्धले राजनीतिलाई डिसाइड गर्दैन, राजनीतिले नै सम्बन्धहरू विस्तार गर्छ, सम्बन्धहरू परिवर्तनशील हुन्छन्, घटनाक्रमले सम्बन्धहरू बदलिरहन्छन् भन्ने कुरालाई ध्यानमा राखेर उहाँलाई मेरो एउटै निवेदन र अनुरोध के हो भने पूर्व राष्ट्रपतिको हैसियतले राष्ट्रिय सम्मानलाई ग्रहण गर्दै, पार्टीले दिएको सम्मानलाई ग्रहण गर्दै अगाडि बढ्नु नै एमालेको निम्ति पनि राम्रो, उहाँका निम्ति पनि राम्रो हो भन्ने लाग्छ मलाई।
यो बिचमा उहाँसँग बसेर पार्टीका तर्फबाट के डायलगहरू हुन्छ कि हुँदैन, संवादहरू हुन्छ कि हुँदैन?
अहिले तत्काल के विषयमा र तत्काल डाइलगै हुँदैन, म कसरी भनौँ, छलफल हुन्छन् होला उपल्लो तहमा, छलफलै हुँदैन, म कसरी भनौँ, म को हो र?
अब कतिपयलाई तपाईँहरू विधान अधिवेशन गर्दै हुनुहुन्छ, केन्द्रीय कमिटीको निर्णय चाहिँ विधान अधिवेशनले उल्ट्याउन पनि सक्छ भन्ने कतिपयलाई अनुमान
त्यो सामर्थ्य राखो भने उल्टाउन सक्छ
छ। यो गर्छ कि गर्दैन त्यो चाहिँ भन्दिनु मलाई।
होइन।
विद्या भण्डारीको पार्टी सदस्यता स्टप गर्ने तपाईँहरूको केन्द्रीय समितिको अस्तिको निर्णयले
केन्द्रीय यो विधान महाधिवेशनको कार्यसूची मैले एउटा होइन, यो विधान महाधिवेशनको कार्यसूची पार्टी सदस्य नवीकरण गर्ने कि नगर्ने भन्ने होइन,
उल्टाउँछ कि उल्टाउँदैन? जनतालाई आम चासो छ यो विषयमा। तपाईँ अस्ति केन्द्रीय समितिको बैठकमा पनि विद्या भण्डारीको सदस्यता तपाईँ कार्यसूचीमा चाहिँ थिएन। तपाईँहरूले त निर्णय गर्नुभयो, हठात निर्णय गर्नुभयो, तपाईँहरूलाई अनुकूल प्रतिकूल हुने भएपछि।
होइन होइन। राजनीति त्यो गलत कुरा हो। पूर्व राष्ट्रपति राजनीतिमा आउनुहुन्छ कि हुँदैन भन्ने विषयमा बहस हुँदा आउनु हुँदैन भन्ने पार्टीको फैसला भइसकेपछि पार्टी सदस्यता भन्ने कुरा गौण हो, त्यो प्राविधिक कुरा हो।
केन्द्रीय समिति भन्दा त विधान अधिवेशन ठुलो होइन
त्यही त प्राविधिक कुरा हो, गौण कुरा हो। पहिले तपाईँले के निर्णय गर्नु पर्यो भने केन्द्रीय कमिटीले गरेको निर्णयलाई उल्टाएर उहाँ राजनीतिमा आउनुहुन्छ भन्ने निर्णय गर्नु पर्यो। अनि त्यसपछि पार्टी सदस्य त 2 मिनटको कुरा हो, त्यो त प्राविधिक कुरा हो, टेक्निकल कुरा हो, त्यो केही होइन।
भनेपछि त्यो तपाईँहरूले गरेको, तपाईँहरूले अस्ति केन्द्रीय समितिको बैठकबाट पूर्व राष्ट्रपति राजनीतिमा फर्किनुहुन्न भनेर लाछाप गरेको निर्णयको सिलबन्दी तोडिँदैन।
त राजनीतिक निर्णयले रोके हो। बस ने अब सिलबन्दी पनि नभनौँ, लाछा पनि भनिरहनु परेन। केन्द्रीय कमिटीले लामो छलफलपछि गरेको निर्णय हो। निर्णयलाई केन्द्रीय कमिटीले गरेका निर्णयहरू उल्टिँदै उल्टिँदैनन् त म कसरी भनौँ, त्यो भन्न मैले मिल्दैन। अहिलेको विधान महाधिवेशनका बारेमा निर्णय गर्ने सर्वोच्च संस्था भनेको विधान महाधिवेशन हो। त्यो महाधिवेशनको हल हो, त्यसले सामर्थ्य राख्न सक्छ निर्णय गर्यो भने। तर मैले परिस्थिति त्यो देख्दैन।
हुने खालको परिस्थितिहरू तपाईँहरू हुन दिनुहुन्न। त्यो निर्णय केपी ओलीले दिनुहुन्न।
हामी कसैले
केपी ओलीको पार्टीमा एक छत्र अहिले साम्राज्य छ एमालेमा भनिन्छ।
रोक्दैन, कसैले रोक्दैन, कसैले रोक्दैन। प्रत्येक पार्टी सदस्य पार्टीका प्रतिनिधिले आफ्नो कुरा राख्न पाउँछन्, तथ्य तर्क सङ्ग ढङ्गले राख्नु पर्यो, कुराका लागि कुरा राखेर भएन।
अब केपी ओली अध्यक्ष रहेको नेकपा एमाले पछिल्ला दिनमा जबजलाई पनि बिस्तारै किनाराकृत गर्दै लगिरहेको छ भन्ने तपाईँहरूमाथि आरोप छ। र
यो अर्को अफवाह हो, यो गलत विश्लेषण हो, गलत संश्लेषण हो। नेकपा एमाले मैले अघि पनि बताइसकेँ कि समृद्ध नेपाल र सुखी नेपालीको राष्ट्रिय गन्तव्य मार्फत जबजको आधारमा नेपाली विशेषतासहितको समाजवाद निर्माण गर्न प्रतिबद्ध छ भनेर हामी आउँदैछौँ। हाम्रो लिखित डकुमेन्टले त्यो भन्छ। त्यो कुरालाई अस्वीकार गरेर हटाउँदैछ अरे नि, कन्टेन्ट हेर्नु परेन? तपाईँले चाहिँ प्रस्तुत गरेका राजनीतिक प्रतिवेदनहरू पढ्नु परेन?
तपाईँहरूको ब्यानरबाट चाहिँ तपाईँहरूले सधैँ ब्यानरमा जबजको सृजनात्मक प्रयोग भन्ने एउटा शब्द लेखिरहनुहुन्छ अरे,
जब हाम्रो मार्गदर्शक सिद्धान्त हो, प्रिन्सिपल गाइडलाइन्स हो। जबजले हाम्रो नेपाली क्रान्तिको त्यसको कार्यक्रम, नीति, सिद्धान्त, रणनीति, कार्यनीति, कार्यशैली, कार्यपद्धति सबै त्योबाट निर्देशित छन् त।
तर व्यवहार चाहिँ तपाईँको पार्टीको अहिले जबज निर्देशित जबजको आलोक अन्तर्गत तय भइरहेको छैन भन्ने कतिपय तपाईँकै पार्टीका मान्छेहरूको भनाइ छ। म त सापट्टि मात्रै लिएको।
अब हाम्रो पार्टीमा पनि धेरै विचार भङ्गी भएका साथीभाइहरूको जमघट छ।
चौतारो पो भएछ त एमाले त्यसो भए त
के त के अरे भनौँ, यो जब चाहिँ दक्ष प्रजापतिको टाउको हो भन्ने विश्लेषणका साथ संश्लेषण गर्ने साथीहरू पनि हुनुहुन्छ, जबजलाई अस्वीकार गर्ने
झल्न भएन र उहाँहरू।
हुनुहुन्छ। भनेको यसको सबै खालका जनवादीहरू छन् यहाँ। हेर्नुहोस्, सामाजिक जनवादीदेखि लिएर परिवर्णीय जनवादीदेखि लिएर पूर्ण जनवादीदेखि लिएर।
रघु पन्तजी त शिक्षा मन्त्री नै हुनुहुन्छ नि, सामाजिक जनवादी।
त्यसो हुनाले कुरो के हो भन्दाखेरि आजको परिस्थितिमा जबजको बारेमा प्रश्न उठाएर जबज छोड्दैछ भन्ने कुरा गलत, सरासर गलत हो। जबजलाई समृद्ध गर्दै, जबज त मदन भण्डारीले कार्यक्रमको रूपमा प्रस्तुत गर्नुभएको थियो नि त। आज हामीले त्यसलाई निर्देशक विचार, त्यसलाई हामीले सिद्धान्त, त्यसलाई हामीले प्रिन्सिपल गाइडलाइन्स गर्दै विकसित गर्दै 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 लिएर आएर अब 21औं शताब्दीको नेपाली मार्क्सवाद के हो भन्दा जनताको बहुदलीय जनवाद भन्दै आएछ। त कसले गरे
अहिले गीत त बन्दैन, गीत त बन्दैन, सुन्न मिल्ने, त्यसलाई बुझ्नु पनि नपर्ने, कार्यान्वयन पनि गर्नुपर्ने, गीत जस्तो त बन्दैन जबज।
हो? किन त्यो गलत कुरा
मैले किन जोडेको भने तपाईँहरू जबज नमान्ने पनि एमालेमा पार्टी सदस्य बनाउँदै हुनुहुन्छ भन्ने कुरा पनि आएको छ।
त्यो गलत
तथ्य के हो?
होइन। त्यो त जब जबाट प्रशिक्षित गर्दै अगाडि लिएर जाने हो।
पहिला ल्याउने पछि प्रशिक्षण दिने।
अनि के गर्ने त? म पार्टीमा आउँछु भनौँ, जनमत चाहिँ यो त मत मागेर हिँड्ने पार्टी हो।
तर के मास बेस पार्टी बनाउने अभ्यासतिर जाँदै हो एमाले?
Cadre base mass party,
ए अहिले क्याडर बेस मात्रै थियो, अब mass party open Congress जस्तो।
cadre base mass party. त्यो चाहिँ काङ्ग्रेस त टोटल मास पार्टी हो।
अब मैले तपाईँलाई एउटा कुरा चाहिँ भन्छु, पार्टी सदस्यता विद्या भण्डारीको त्यसमा पुनर्विचार गर्नुभयो भने यो विषय महाधिवेशनमा हामी लैजान्छौँ भनेर एमालेकै जिम्मेवार मान्छेहरूले मसँगको अन्तर्वार्तामा भन्नुभएको छ।
हजुर,
यसको अर्थ तपाईँको पार्टी सग्लो चाहिँ छैन, त्यसभित्र चिरा फिरा चुकुलहरूसहित छ भन्ने चाहिँ महाधिवेशनसम्मै जाने भयो नि त अब, होइन?
पार्टी नेकपा एमाले पार्टी भनेको एउटा जीवन्त र गतिशील पार्टी हो। यहाँ सोचाइमा, बुझाइमा, दृष्टिकोणमा, मान्छेहरूमा विविधता छ भन्ने कुरालाई बुझ्नुपर्छ। यो सैनिक सङ्गठन होइन। त्यसो हुनाले त्यसो भएको होइन, त्यसो होइन, मैले भनिसकेँ त विचारमा विविधताहरू छन्।
अब यति चाहिँ स्वीकार दिनु न, हाम्रो पार्टीमा विवाद छ भनिदिनु त, मेरो त जिज्ञासा त शान्त भइगयो त।
अहिलेको
विचार छ, तर त्यो विचारलाई कुल्चिने प्रयास एमालेमा भइराखेको छ, दबाउने, पेल्ने, ठेल्ने
कुनै हालतमा खुल्चिँदैन, कुनै हालतमा दबाउँदैन, कुनै हालतमा पेल्दैन, कुनै हालतमा ठेल्दैन।
प्रयास चाहिँ भइराखेको छ।
एउटा प्रक्रियाबाट निर्णय हुन्छ। विधानको व्यवस्था बहुमतको निर्णय पार्टी निर्णय हुन्छ। जब हामी छलफल गर्दै जान्छौँ, विचारमा मत भिन्नताहरू आयो भने त्यसलाई पहिले कन्भिन्सिङ गर्ने हो। कन्भिन्स भएन भने मताधिकार एउटा प्रक्रियाबाट निर्णयमा लाने हो। यसमा त्योभन्दा अर्को विधि नै छैन दुनियाँमा, अर्को कुनै विधि नै छैन त कसरी तपाईँले फैसला गर्नुहुन्छ? त्यसो हुनाले विचारमा स्पष्ट, नीतिमा स्पष्ट, कार्यक्रममा प्रष्टता, सिद्धान्तमा प्रष्टता हुन जरुरी देख्छु।
भनेपछि तपाईँहरूको पार्टीमा अहिले पनि जनवादी केन्द्रीयता भन्ने त लागू रहेछ, होइन?
मोरलले सबै पार्टीहरूमा जनवादी केन्द्रीयताको अभ्यास भइरहेछ। तपाईँले कङ्ग्रेसमा हेर्नु, बहुमतको आधारमा निर्णय हुन्छ। एमाले त त्यसले अभ्यासै गरेन, किन पाइँदैन?
तर त्यो बोल्न पाइन्छ क्या? शेखर कोइरालाजी के के भन्दै हिँड्न पाउनु भएको छ, तर तपाईँहरूकामा त भीमरावल बनाइदिइहाल्नुहुन्छ।
अनि 264 जना 264 हामी निर्णय होइन तपाईँले अब त्यसैले त
तपाईँहरूमाथि लागेको आरोप है, पार्टी निर्णय आलोचना गरे बापत काङ्ग्रेसबाट काङ्ग्रेस नहुनुपर्ने बनाउँदैनन्, तर तपाईँहरूको चाहिँ खमित हजुर महाराज म त दास पो हुँ भनेन भने चाहिँ फेरि भीमरावल बनाइदिइहाल्छन् भन्ने तपाईँहरूमाथि लागेको आरोप छ।
होइन, त्यो गलत। यो तपाईँको यी शब्दहरूको एमालेमा काहीँ मेन्सनै हुँदैन, मेन्सनै हुँदैन। तपाईँले जे शब्द प्रयोग गर्नुभयो नि, यो कुनै राजा महाराजाको पार्टी होइन। यहाँ कोही राजा महाराजाहरू छैनन्। नेकपा एमालेमा जब बहसको बेला हुन्छ, विचार प्रस्तुतिको निम्ति ढोका खुल्ला हुन्छ, मान्छेले बहस गर्छ। हाम्रो भनाइ के भने पार्टीले निर्णय गरेपछि पार्टी सदस्यले निर्णय बोकेर हिँड्ने हो।
लेफ्ट भन्छ नि, देब्रेतिर बसेर कुरा राख्न पाइन्छ एमालेमा?
देब्रे पनि पाइन्छ, दाहिनेमा बसेर राख्न पाइन्छ।
दाहिने त एस एस हुनेहरू बस्ने हो, एसमेनहरू दाहिनेतिर बस्ने, लेफ्ट र राइटमा होइन।
त्यो गलत कुरा हो।
लेफ्टतिर बस्ने चाहिँ महाराज मेरो असहमति छ भन्दा भनेपछि बेलायतमा लेफ्ट बनाइयो रे तिनीहरूलाई, भनेपछि महाराज मेरो असहमति छ एमालेमा भन्न पाइन्छ?
आरामले दाहिने आरामले पाइन्छ। त्यो महाराज कुनै छैनन्, कसैसँग डर मान्नुपर्ने छैन, कसैसँग धक मान्नुपर्ने छैन। एउटा विधि, प्रक्रिया, अभ्यास, पार्टी विधान बमोजिम छलफलको प्रक्रिया जे निर्धारण हुन्छ त्यो प्रक्रियामा भाग लिएर राख्न पाइन्छ।
यति चाहिँ हो अहिले पार्टी केन्द्रीय समितिले गरेको विद्या भण्डारीको सदस्यता स्टपको निर्णय चाहिँ पुनर्विचार चाहिँ हुँदैन।
त्यो निर्णयहरू कुनै पनि निर्णयहरू फुलस्टप भए पुनर्विचार भए भन्न मिल्दैन, तर यो निर्णय वैयक्तिक होइन, यो चाहिँ नेसनको कस्टमा गरेको निर्णय हो, व्यवस्थाको कस्टमा गरेको निर्णय हो।
तर विद्या भण्डारीको त्यो ओजस्वी छवि ल्याएर तपाईँहरूले अघि भन्नुभयो नि गणतन्त्रको गौरव ल्याएर एमाले त्यसको आलोकमा आफूलाई थप सशक्त पनि त बनाउन सक्थ्यो होला नि त, त्यो अवसरबाट त गुमाउने भयो नि त।
होइन, एमालेलाई त बनाउला, एमालेलाई एउटा उज्यालो होला, तर नेपालको सिस्टममा हामीले दिन खोजेको म्यासेज, दिन खोजेको सन्देश, व्यवस्थामा स्थापित गर्न खोजेका हाम्रा मान्यताहरू चाहिँ धाराशायी हुन्छ।
एउटा पत्रकारको हैसियतले एउटा मुलुकको सशक्त लोकतान्त्रिक पार्टी यो विधान अधिवेशन मार्फत थप सशक्त लोकतान्त्रिक मजबुत बन्न सकोस्, मुलुकमा सुशासन कायम गर्न सकोस्, भ्रष्टाचार नियन्त्रण गर्न सकोस्, राजनीतिक स्थिरता ल्याउन सकोस्, तपाईँहरूलाई म शुभकामना दिन्छु।
धेरै धेरै शुभकामना छ।
आदरणीय दर्शक मित्र, यहाँहरूलाई पनि म हार्दिक धन्यवाद दिन्छु कार्यक्रम हेरिदिनु भयो। आजलाई म कार्यक्रमबाट बिदा चाहन्छु। नयाँ दिन नयाँ विषयवस्तुसहित उपस्थित हुनेछु। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।